म सुरुवातमा सरसँग जान्न चाहेँ, सर तपाईँ यतिका धेरै खर्च गरेर भनौँ न हल नै बुकिङ गर्नुभयो, खास किन हो?
नमस्कार। सर्वप्रथम त म पत्रकार भाइहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने आम 3 करोड जनता र धुर्मुस सुन्तलीको जुन मेहनत र जुन सामाजिक अभियन्तामा हामीसँग बबरमहलमा कार्यालयमा बसेर जुन यो सहकार्य गरियो, एउटा राज्यले केही आम 3 करोड जनतामा केही पूर्वाधार र केही ट्याक्सका बावजुद पनि केही नपाएको हिसाबले जुन सीताराम कटेलज्यू आउनुभयो, त्यो हिसाबले चाहिँ हामी कार्य समिति बसेर सचिवज्यू, महासचिव, तपाईँका सदस्य सबै बसेर हामीले के निर्णय गऱ्यौँ भने उहाँलाई चाहिँ हामीले राहत पनि दिने हो र हामीले हल पनि हामीले चाहिँ जहाँ जोस हिसाबले सकिन्छ त्यही हिसाबले चाहिँ हामी हल बुक गरेर फिल्म हेराउने हो भनेपछि हिजो सचिवज्यूले जय नेपाल हलमा सम्पूर्ण तपाईँको यो बाँसबारी, माछा पोखरी लगायत भित्रीका सम्पूर्ण ट्याक्सी लिएर जय नेपाल हल बुक गरेर हेरियो। आज कलङ्कीमा आज हामीले क ख नै हामीले गऱ्यौँ र यहाँका कतिपय साथीहरूले यो हल राम्रो छैन भनेर भन्थ्यो। म आफैले यहाँ आएर सिट हेरेँ, यहाँका चाहिँ सबै चिज हेरेपछि राम्रो लागेर मैले यहीँ आएर चाहिँ यहाँका विकास दाई, यहाँ हलका म्यानेजमेन्ट हुनुहुन्छ विकास दाई, विकास दाईलाई मैले गरेर यहाँ गरेँ। किनभने यो श्रमदान मैबाट पनि केही छ नि राहतहरू गइयो भने पनि यो धुर्मुस सुन्तली फाउन्डेसन रङ्गशाला यो पुस्ताले नभए पनि अर्को पुस्ताले अर्को पुस्ताले पनि तपाईँको छ नि त्यो रङ्गशालामा गएर छ नि क्रिकेट र ब्याडमिन्टन खेल्छ भन्ने उद्देश्यले उपत्यका ट्याक्सी व्यवसायीले यो धुर्मुस सुन्तलीलाई फाउन्डेसन गरिएको हो। र ट्याक्सीमा जुन रहेका व्यतिथिमा म 16 महिनादेखि जुन लागि परेर मैले हिजो यसकै 400 टिकट काट्नलाई मैले बिहान खाना नखाई नखाइकन बिहान 5 बजे उठेर साँझ 8 बजे गएर मैले मेरा एकदम सहकारी मित्र सन्तोष तामाङ लगायतका छ नि दुई चारजना भाइहरूलाई लिएर मैले छ नि होटल व्यवसायीका अध्यक्ष दाइले मलाई सहयोग गर्नुभयो कलङ्की होटलका, र यो कलङ्की हलका साउजीले पनि हलले पनि मलाई सहयोग गरियो। र यसै गरी जाँदाखेरि नेपाल सरकारले जुन हाम्रा व्यतिथि रहेर जुन हाम्रा बालबच्चा परिवारलाई अब घाँस नदिने अवस्थामा ट्याक्सीको पनि भाडा छिटै समायोजन हुनु पर्यो। 69 सालबाट भाडा बढिएको छैन र मान्य सांसदज्यू रामनारायण बुढारीज्यूले पनि ट्याक्सीलाई यस्तो भएछ भनेर बोल्नुभयो, आशा विकले पनि बोल्नु भएको छ र हाम्रा चालकहरू कति काटिएका छन्, कति घाइते भएका छन्, नेपाल सरकारले जिम्मा लिनुपर्छ। र म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र आम 11,385 ट्याक्सी र 22,000 चालक र उसका बालबच्चा परिवार आश्रित 8-9 लाखका हाराहारीमा हामी बसेका छौँ। यदि भाडा र सामाजिक सुरक्षा भइएन भने भोलि हामी सिंहदरबार पनि जान तयार छौँ र तपाईँको छ नि बालुवाटारमा पनि गएर हामी धरना बस्नु तयार छौँ ट्याक्सी चालक र आम 3 करोड नेपाली दाजुभाइ बुबा आमा सम्पूर्णले छ नि आएर यो सेन्टी भाइरसलाई सहयोग गरिदिनु भयो। यो पैसा छ नि हललाई होइन, कुनै व्यक्तिलाई होइन, धुर्मुस सुन्तली फाउन्डेसनलाई हो। म फेरि पनि विनम्र आग्रह गर्दछु कि यसरी नै सहयोग गरौँ। नेपाल सरकारले ट्याक्सीमा पनि भाडा लगायतका सामाजिक सुरक्षा दिउन्। हामी मिटरमा हिँडेका छौँ, मिटरमा नेपाल सरकार हिँडेको छैन। हामी 11,385 ट्याक्सी र तपाईँको छ नि आश्रित 22,000 चालक र 8-9 लाखको हाराहारीमा हामीलाई आम हाम्रा जुन ग्राहक र उपभोक्ता छन् उहाँहरूले चाहिँ 500 150 दिएर हामीले बचाएको छ। नेपाल सरकार मिटरमा हिँडेको छैन, नेपाल सरकार मिटरमा हिँड्नुपर्छ। यो सिङ्गो 22,000 ट्याक्सी चालकको मुद्दा हो। यो मुद्दालाई सुनिश्चित गरिएन भने भोलि हामी विभागदेखि लिएर सिंहदरबार हुँदैछ भने प्रधानमन्त्रीकोमा गएर हामी धरना बस्न तयार छौँ। नेपाल सरकारले 27वटा कर दिएपछि हामीलाई पनि पूर्वाधार दिनुपर्छ। यही भन्दै हाम्रा अग्रज समाजसेवी दाजु हुनुहुन्छ, उहाँलाई पनि कतिपय आरोप लागे के भए र यहाँ पनि जतिका मेरा प्यारा भाइ बुहारी भाउजू दिदी दाजु भाइ सम्पूर्णले आएर जुन माया गरेर धुर्मुस सुन्तलीलाई फाउन्डेसनलाई 400 टिकट काटिदिनु भयो, फिल्मका साउजीले पनि सहयोग गरिदिनु भयो, सम्पूर्णलाई चाहिँ म मनन गर्दै म नमस्कार टक्राउँदै मेरा दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार।
त्यसै गरी हामीसँग पुण्य गौतम सर पनि आज सेन्टी भाइरस फिल्म हेर्नको लागि आउनु भएको छ। तपाईँ किन आउनुभयो अलिकति फेरि बताइदिनु।
सेन्टी भाइरस आफैमा एउटा मौलिक नाम छ, सेन्टिमेन्टल भनेको होला। फिल्म उत्कृष्ट छ, माइन्ड ब्लोइङ, एकदमै राम्रो लाग्यो, मौलिक छ, कुनै बलिउड सिनेमाको कार्बन कपी छैन, फर्मुला फिल्म होइन, मसलेदार छैन, तर नेपालको सामाजिक र राजनीतिक जनजीवनलाई टपक्क टिपेर कथामा बुनेको रहेछ। धुर्मुसजीसँग बिहान पनि भेट भयो, उहाँलाई धन्यवाद दिन्छु। र समस्त कलाकारहरूले उत्कृष्ट अभिनय गर्नुभएको छ। दयाजीले, बुद्धिजी, सबैले, कुञ्जनाजीले राम्रो अभिनय गर्नुभएको छ। म प्राय फिल्म हेर्दिनँ, अब यो मेरो कमजोरी हो, म पोलिटिकल सेक्टरको मान्छे हो। र यो हल व्यवस्थापन हेर्दा म चकित परेँ। बाहिरबाट हेर्दा डेकोरेसनको कुरा छोडिदिउँ, तर भित्र डेकोरेसन पनि अति राम्रो र हल व्यवस्थापनका यो हलको साउजी अथवा यसको व्यवस्थापकहरूले असाध्यै राम्रो सिट बनाउनु भएको रहेछ, पर्दा पनि राम्रो छ। र म हल व्यवस्थापकलाई पनि खुलेर तारिफ गर्न चाहन्छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले उत्कृष्ट सिनेमाहरू चलाइरहनुहोस्, नेपाली फिल्म चलाइरहनुहोस्। र अर्को कुरा मैले के देखेँ भने, जस्तो आज हाउसफुल भयो, प्याक छ, कति दिनसम्म यो हाउसफुल हुने हो थाहा छैन मलाई। सबैले एकचोटि हेर्नु जरुरी रहेछ यो फिल्म। हामीले हेऱ्यौँ भने धुर्मुस सुन्तली ले जुन स्तुत्य काम गर्नुभएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको खुत्रुकेमा, त्यो पैसा फस्नेछ र त्यो स्टेडियम बन्नको निम्ति मद्दत पुग्नेछ यस्तो लाग्छ। र अर्को कुरा चाहिँ सानो पूर्व छाने मगर जसले खाई नखाई सुती नसुती अथक मेहनत गरेर आज यसरी राम्रोसँग यहाँ सिनेमा प्रदर्शन गर्ने एउटा मौकाको चाँजो पाँजो मिलाउनु हो। हल व्यवस्थापकलाई पनि धन्यवाद, उहाँलाई विशेष धन्यवाद। र उहाँले हिजोदेखि, आज हामी पिएचडीवालाहरूको एउटा छुट्टै कार्यक्रम थियो, तर उहाँले हिजोदेखि भनेको हुनाले त्यसलाई पोस्टपोन गरेर हामी आएका छौँ। उहाँ पनि आउनुभएको छ, नरनाथ गौतमजी। बिहान हामीले अलिकति बोल्यौँ पनि, अब धेरै नबोलौँ। जे होस्, म यति भन्न चाहन्छु कि अहिले जुन सेन्टी भाइरस हेरेर निस्किसकेपछि, योभन्दा अगाडि छमाया छपक्कै पनि हेरेका थियौँ, दिपक राज गिरीजीले बोलाउनु भएको थियो, डाक्टर बाबुराम भट्टराई, हामीले हेरेका थियौँ। र मलाई के अनुभूति भयो भने अब चाहिँ नेपालमा फिल्म बन्न थालेछ है, यो हो कायदा भन्ने चाहिँ लाग्यो। र समस्त दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो तपाईँहरूको पनि, हलवालाको पनि, अनि सानो पूर्व छाने मगर जसले ट्याक्सी व्यवसायीहरूको ठुलो नेतृत्व गर्नुभएको छ, इमान्दार हुनुहुन्छ, उहाँको नेतृत्व पनि अगाडि बढोस्, उहाँको माग पनि पुरा होस्। र समस्त हल व्यवस्थापक, तपाईँ मिडियाकर्मी साथीहरू, सबै मित्रहरूलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र अब यस्तो हो, 5वटा फाइट अनि लभ, सस्पेन्स, थ्रिलर, डान्स आदि इत्यादि हेर्न आउने हो, फर्मुला फिल्म हेर्ने चाहना राख्ने हो भने चाहिँ यसले निराश बनाउँछ। होइन, मेड इन नेपाल छविको नेपालकै माटो सुगन्ध आउने फिल्म हेर्न आउनु भएको हो भने तपाईँको अनुहारमा पक्कै पनि खुसी झल्किनेछ, ओठमा हाँसोको गुलाब फक्रिनेछ। नमस्कार।
हुन्छ सर, धन्यवाद। त्यसै गरी हाम्रो जनयुद्धका घाइते गौतम सर पनि हुनुहुन्छ, सरलाई पनि स्वागत। किन आइपुग्नु भयो तपाईँ? वैशाखी टेकेर यहाँसम्म आइपुग्नु भएको छ, अलिकति
यस्तो हो भने अब यो सेन्टी भाइरस चलिरहेछ भन्ने सुनेर म अस्तिबाट पनि थाहा पाएँ र अहिले आएर यहाँ यो सेन्टी भाइरस हेर्दाखेरि एकदम यो म 2057 सालदेखि हिँड्दाखेरि यो हिजोको परिस्थितिमा हामीले कमजोर गरेका छौँ नि, हिजोको विचारको शिक्षा लिएर हामी अगाडि बढ्छु भन्दाखेरि यो विकास समृद्धि नेपाल सुखी नेपालीको लागि चाहिँ जुन अहिले नारा लगाइरहेको छ यो हुन्छ कि भन्ने आशाले हिँडेका थियौँ। तर अहिले यो हेर्दाखेरि यो हामी बेकारमा हिँडेछौँ। हिजो त दुई खुट्टा टेकेर हिँड्यो नि त म, आज त्यो अहिले आएर म अहिले सडक पेटीमा हिँडेको छु, म अहिले बैसाखी लिएर हिँडेको छु होइन। तर मलाई यो हामी यो विकासको लागि अगाडि बढेका थियौँ, तर यो हामीले लडेको योगदान अलिक पुरा भएन। र अहिले यो फाउन्डेसन यो सेन्टी भाइरस के देखायो भने अब चाहिँ सारा 3 करोड जनतालाई चाहिँ एकदम यसले एकदम राम्रो तरङ्ग मच्याएको छ। यो सम्पूर्ण 3 करोड जनता दाजुभाइ दिदीबहिनीलाई म यो सेन्टी भाइरस हेरेर अबको राजनीतिमा चाहिँ पुराना राजनीति होइन, अब नयाँ राजनीति जुन धुर्मुस सुन्तलीलाई साथ दिएर अगाडि बढ्न म आग्रह गर्छु। यसले चाहिँ एकदम राम्रो कायदा गरेको छ। अब हुन्छ नि यो, अब चाहिँ धुर्मुस जस्तै आउनुपर्छ नेपालमा सामान्य प्रधानमन्त्री बन्नको लागि उहाँ जस्तो व्यक्तित्व खाँचो छ। र यहाँ सम्पूर्ण ट्याक्सी मजदुर व्यवसायी सङ्घ र घाइते योद्धाहरू साथीहरूको पनि यो सरकारले अब पूर्ण मूल्याङ्कन गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि म यहीँबाट ठोक्काबाजी गर्नुपर्छ, यसको पूर्ण गर्नुपर्छ।
हस् हस् सर, धन्यवाद।
हवस्।
त्यसै गरी हाम्रो पछाडि सर हुनुहुन्छ, सर हजुरको शुभ नाम बताइदिनु। तपाईँले पनि आज फिल्म हेर्नको लागि निका धेरै साथ अनि सहयोग गर्नुभयो, कस्तो लाग्यो फिल्म अनि त्यसपछि अलिकति थोरै।
वास्तवमा फिल्म।